अनि त्यसपछि आएर नडर्नुहोस्, अखण्ड नेपाल हुन्छ। राजा हृदयेन्द्र भन्नुभएको छ, अहिलेसम्म चेन फेन आएको छैन, तर हृदयेन्द्र सरकार पनि नेपाल आमाको यहीँ नै नेपाल आमाकै देशमा बसेर अध्ययन गर्नु पर्यो। विदेशी अध्ययन हामीलाई काम छैन, यो चाहिँ म भन्छु। होइन भने यो ईश्वरी शक्ति भएको देश हो, यो गोरखनाथ बाबाको देश हो, कुनै पनि बेला फेरि उथल पुथल हुन्छ है। प्रकृतिलाई मान्नु पर्यो। यो त मन्दिरै मन्दिर भएको देश, देवतै देवता भएको देश, तपोभूमि, देवभूमि, मातृभूमि, शक्तिभूमि हो यो देश। कसैलाई अब विश्वमा 8 अर्बले मान्ने देश हुन्छ, चान्चुन होइन, तर अन्तिम लडाइँ अब फैसला हुँदैछ, फैसला। अब सबै सत्यको उदय, असत्य पोको पर्दैछन्। जति पनि तपाईँहरूले कुकर्म गर्नुभएको छ नि, अहिले सामाजिक सञ्जालमा धेरै ठगी भएको छ, म हेरिरहेको छु, धेरै ठगी भएको छ। मान्छेलाई ठग्ने, मायाजालहरू पोख्ने अनि माया गर्ने होइन। यो अहिले टिकटकमा चाहिँ मायाजाल फाँकेर सबै यो नेपाली केटी, नेपाली भने नेपाली केटीहरू, आइमीहरू सबै सोझा छन् है, कति ठगिएका पनि छन्। र यसरी कसैको मायाजालमा नपर्नुहोस्। हामी भावुक छौँ, हामी मायाको खानी छौँ, तर कसैले नपर्नुहोस्। र धनको धेरै क्षति हुन्छ त्यस्तो मायाजालमा पऱ्यो भने। परिन्छ होइन, मान्छे त हो, कसैको कसैको एक शब्द पनि हामी मोहित हुन्छौँ होइन, त्यो स्वाभाविकै हो। र जति पनि ठगेर कमाएका छन् नि, जस्तो अकुत कालो धन छ नि, ती सब पर्दाफास। अहिले यहाँ सबै कागज पत्रहरू मिलाइएको छ। जस्तो एक्जाम्पल, मेरो जग्गा 10 ठाउँ छ, 2 ठाउँको जग्गा मैले कसलाई कसको नाममा राख्दैछु, ब्याङ्क ब्यालेन्स कसको नाममा, यी सब खोज तलास हुन्छन्। सब सर्वोच्च पहिला ब्रिकेसमा थियो नि, सर्वोच्चका न्यायाधीशहरूलाई पनि कारवाही हुन्छ। अनि त्यसपछि मैले भनेको थिएँ नि जमानामा काला कोट, सेता कोट, वर्दी कोट, कालाबजारी, सेताबजारी, अनि त्यसपछि आएर दुराचारी, बेविचारी का सबै छानबिन हुन्छन्, सब निस्किन्छन् गल्ती गरेका। अहिले मिडियामा सामाजिक सञ्जालमा के आएको छ भने हाम्रो के अधिकारी, तुलसा अधिकारीले हनी हो के हो त्यो, के हो त्यस्तो आउँदैन आउँदैन। हामीले कसरी सक्छन् यार अर्काको पैसा खान, म त थोपै खान, म त कोहीसँग प्रेमै गरेँ भने पनि बिना पैसा बिना प्रेम गर्ने हो। यो हाम्रो माया त छातीभन्दा यो आकाशभन्दा ठुलो छ, फैलाइदिने हो माया विश्वलाई होइन, तर पैसामा होइन, निस्वार्थ भावले सबलाई माया गर्छौँ हामी। तर यो मायाको सधैँ दुरुपयोग गरेर हाम्रो देशलाई र हामी जनतालाई खेलबाड गर्छन् भने फेरि त्यस्तालाई छोड्दैन हामी, खुकुरीले छप्प छप्प छप्काउँछौँ होइन। र हो यसरी जति पनि।